हेलो एभ्रिवन र सबैजनालाई स्वागत छ। यो हाम्रो सेकेन्ड भिडियो हो, हनीबीको सेकेन्ड पार्ट हैन, सेकेन्ड पार्ट हो। र यो पार्टमा हामी के कुरा गर्नेवाला छौँ त, यो पार्टमा कुरा गर्छौँ हामी टाइप्स अफ हनीबीको बारेमा, टाइप्स अफ हनीबी। अब यो हनीबी को एक्सटर्नल स्ट्रक्चर हामीले के गर्यौँ त लास्ट भिडियोमा पढ्यौँ। अब त्यो पढिसकेपछि हामीले के गर्यौँ, रिभिजन गर्यौँ त हैन। सबभन्दा पहिला तपाईहरु के गर्नुस् त, यदि पढ्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नुस् हैन। र भिडियो हेरिसकेपछि एकचोटि के गर्नुस्, सर र रिभिजन गर्नुस्, त्यसपछि के गर्नुस् त यो भिडियो कन्टिन्यू गर्दा हुन्छ। र म बिस्तारै पढाएको हुन्छु, त्यही भएर तपाईहरुलाई स्लो लाग्यो भनेपछि भिडियो के गर्दा हुन्छ, 1.5x मा हेर्दा पनि हुन्छ र नोट बनाउनुहुन्छ भनेपछि ठ्याक्कै स्लाइड हेर्दै बनाउँदा हुन्छ। ढुक्कै त्यहीँबाट क्वेसन आउँछ, योभन्दा एक्स्ट्रा केही पनि क्वेसन आउँदैन। ओके, सो हामीले के गरेको थियौँ त, यो पार्टहरू हेरिसकेका थियौँ। यसमा के हुन्छ त, बडी यसको तीन सेगमेन्टमा डिभाइड भएको हुन्छ, हेड, एब्डोमेन र थोरेक्स हैन। अनि त्यसपछि हेडमा के हुन्छ त, अ पेयर अफ एन्टिना हुन्छ, म्यान्डिबल प्रेजेन्ट हुन्छ, त्यसपछि कम्पाउन्ड I हुन्छ, अनि यसको टाउकोमा तीनटा सिम्पल I जसलाई हामी के भन्छौँ त ओसेली भनेर भन्छौँ, त्यो पनि के हुन्छ त यसरी गरेर प्रेजेन्ट हुन्छ हैन। त्यसपछि थोर्याक्स भन्ने सेगमेन्ट, यो यानि कि यो सेकेन्ड सेगमेन्ट थियो थोर्याक्स। यसमा के थियो त, तीनटा सेगमेन्ट यसमा पनि डिभाइड भयो, फर्स्ट, सेकेन्ड र थर्ड। जहाँबाट फर्स्टलाई हामीले के भनेको थियौँ त प्रोथोर्याक्स, सेकेन्डलाई मेजोथोर्याक्स र थर्डलाई के त मेटाथोर्याक्स भनेर भनेको थियो। तीनटा फरक फरक सेगमेन्टमा के भयो त डिभाइड भएको थियो। जहाँ हामीले अगाडिको लेगलाई के भनेको थियौँ त, के नाम दिएको थियो, फोर लेग भनेर भनेको थियौँ हैन। अनि त्यसपछि बिचकोलाई बिचबाट के भएको थियो त, वान पेयर अफ यानि कि मेजोथोर्याक्स जुन सेगमेन्ट थियो हाम्रो सेकेन्डवाला, त्यसबाट के गरेको थियौँ त एक one pair of leg अनि वान पेयर अफ विङ चाहिँ के भएको थियो, निस्केको थियो। त्यसपछि लास्ट सेगमेन्ट जसलाई हामी हिन्ड भन्छौँ हैन, लास्ट अनि मेटाथोर्याक्स भन्ने सेगमेन्ट जुन थियो त्यहाँबाट के भयो त हिन्ड लेगहरू के भयो डेभलप भयो। र जुन हिन्ड लेग डेभलपमेन्टवाला कुरा थियो त्यो वर्करमा गएर के भएको थियो त त्यो मोस्टली डेभलप भएर मोडिफाई भएर त्यहाँबाट के थियो पोलेन बास्केट थियो, जसले के हेल्प गर्थ्यो त पोलेन कलेक्ट गर्न हेल्प गर्थ्यो। र लास्टमा पनि लास्ट सेगमेन्ट यो मेटाथोर्याक्सबाट पनि के भएको थियो त वान पेयर अफ विङ्स चाहिँ निस्केर आएको थियो। र लास्ट सेगमेन्ट के त एब्डोमेन, एब्डोमेनको कुरा हामीले पनि गरेको थियौँ। अनि के हुन्छ त वर्करमा चाहिँ के हुन्छ त यो स्टिङ्गर चाहिँ के हुन्छ मोस्टली प्रेजेन्ट हुन्छ भनेर के गरेको थियौँ, यो सबै कुरा गरेको थियौँ। आज हामी कुरा गर्छौँ के को बारेमा त अर्गनाइजेसन अफ the कोलोनीको बारेमा कुरा गर्छौँ। अर्गनाइजेसन अफ the कोलोनीको बारेमा कुरा गर्छौँ। अब हामीलाई के भनेको के थाहा छ त, बीहरू केमा बस्छ त कोलोनीमा बस्छ। कोलोनी भनेको के हुन्छ त ग्रुपमा बस्ने हुन्छ हैन। र यदि हामीले ग्रुपको कुरा गर्यो भने त्यो ग्रुपमा तीन टाइप्सको बीहरू प्रेजेन्ट हुन्छ। त्यो कोलोनीमा कति टाइप्सको हुन्छ त तीन टाइपको बीहरू प्रेजेन्ट हुन्छ। एउटा हुन्छ क्विन बी, अर्को हुन्छ के त वर्कर, र त्यसपछि अर्को कुन हुन्छ त ड्रोन बी। यही तीनटा टाइप्सको बीहरू के हुन्छ त यो कोलोनीमा प्रेजेन्ट हुन्छ, क्विन बी, वर्कर बी र ड्रोन बी। यो तीनटा टाइपको बीहरू के हुन्छ त प्रेजेन्ट हुन्छ। Okay, sorry, queen bee, worker bee र ड्रोन बी, यो तीनटा टाइपको बीहरू प्रेजेन्ट हुन्छ। र यही तीनटा टाइपको बीहरूको बारेमा हामी के गर्न सक्छौँ, के गर्छौँ त पढ्छौँ भनेर हामीलाई के हुनु पर्यो, थाहा हुनु पर्यो। ओके, अब हामीलाई के थाहा हुनु पर्यो त कि यो कोलोनी जुन छ यो कोलोनीमा तीनटा टाइपको बी हुन्छ र हामीले के गर्यो डिफ्रेन्सिएट गर्नु पर्यो भने यो फिगर is the best, यो फिगरभन्दा बेस्ट के हुन सक्छ त हामी लाइभमा गएर हेऱ्यौँ भने त्यो चाहिँ बेस्ट हुन सक्छ। तर अहिलेलाई के हुन्छ त यो फिगरभन्दा बेस्ट अरू केही हुन सक्दैन। क्विन के हेर त, क्विन के छ, क्विनको एब्डोमेन ठुलो छ कि छैन, किन, किनभने यसलाई के गर्नु पर्यो त एगले गर्नु पर्यो, त्यही भएर यसको के छ त एब्डोमेन ठुलो छ हैन। त्यसपछि अर्को के छ त यो ड्रोनको के छ क्विन भन्दा त सानै छ हैन। त्यसपछि अर्को वर्करको कुरा गर्यो भने वर्करको के छ धेरै नै सानो छ, किनभने यसको तलतिरको जुन सेगमेन्ट छ त्यो केमा डेभलप भएको थियो त स्टिङ्गरमा डेभलप भएको थियो हैन। ओके, अब हामी जान्छौँ एक एक गरी सबैको बारेमा के गर्नेछौँ त पढ्ने छौँ। ल, सबभन्दा पहिला के को बारेमा पढ्नेछौँ त क्विनको बारेमा पढ्नेछौँ। ल, साइडमा फिगर पनि छ, त्यहाँबाट के गर्दा हुन्छ हेर्दा हुन्छ। सो क्विनको बारेमा पढ्नेछौँ। अनि बीमा सबभन्दा इम्पोर्टेन्ट को हुन्छ त क्विन हुन्छ हैन। त्यो हामी अहिले डिफ्रेन्ट कुरा बुझ्छौँ अनि मात्रै त्यो हामी के गर्न सक्छौँ भन्न सक्छौँ। तर सबभन्दा इम्पोर्टेन्ट के चाहियो, कुनै एउटा देश चलाउनु छ भनेपछि त्यहाँ राजा चाहियो भने यहाँ यदि बी को सबै कुरा के गर्नु छ चलाउनु छ भनेपछि के चाहियो त क्विन बी चाहियो भनेर के गर्नुपर्ने हुन्छ, हामीलाई बुझ्नुपर्ने हुन्छ। ओके, अब यसबाट सबै कुरा अलमोस्ट इम्पोर्टेन्ट छ। मैले यहाँ जे जे कुरा लेखेको छु त्यो सबै कुरा के छ, अलमोस्ट इम्पोर्टेन्टै छ। र सिम्पल म जसरी भन्छु तपाईँहरूले स्टोरी बनाएर त्यसरी नै याद गर्नु होला, होइन? ओके, धेरै त्यो गर्न पर्दैन। सो फर्स्ट कुरा क्विन बीको हामीले के कुरा गर्यौँ त, क्विन बीको यसको बेस जुन हुन्छ, एब्डोमेन हुन्छ, त्यो कस्तो एन्ड हुन्छ अरे, टेपर्ड हुन्छ, टेपरिङ एन्ड, यानि कि भी सेपको हामीले के गर्दा हुन्छ भन्दा हुन्छ। ओके, ल अब यसमा पनि क्विन बीमा पनि के हुन्छ त, स्टिङ प्रेजेन्ट हुन्छ, तर मोस्टली के हुँदैन, टोक्दैन, त्यो कुरा त हामीलाई थाहा छ। ओके, अर्को कुरा total number of queen bee, total number of queen bee कतिवटा हुन्छ अरे, एउटा। टोटल नम्बर अफ बी कति हुन्छ त, एउटा मात्रै हुन्छ, पुरै के त कोलोनीमा एउटा मात्रै बी हुन्छ। त्यसपछि यसको लाइफ स्प्यान कति हुन्छ त, 2 to 5 years. कति इयर्स रे, 2 to 5 years यसको के हुन्छ त, लाइफ स्प्यान हुन्छ। यसको मेन फङ्सन के हो त, रिप्रोडक्सन। यसको मेन फङ्सन के हो त, रिप्रोडक्सन हो, यानि कि एग के गर्नु त, एगले गर्नु, एगले गर्नु यसको के हो त, मेन फङ्सन हो। त्यसपछि अर्को कुरा गरौँ, एगले त गर्यो, कतिवटा एग त 1500 देखि 3000 एगहरू के गर्छ त, ले गर्छ, एग पर डे, हैन। त्यसमा पनि अब जुन एग हुन्छ त्यो दुइटै हुन्छ, के त फर्टिलाइज पनि र अनफर्टिलाइज पनि, दुइटै तरिकाको, दुइटै तरिका भन्छु, दुइटै टाइप्सको के हुन्छ, एग प्रेजेन्ट हुन्छ, के त फर्टिलाइज पनि र अनफर्टिलाइज पनि। अब सबभन्दा पहिला हामीले फिगर हेरेको थियौँ अघि, र त्यसमा मैले के भनेको थिएँ कि क्विन बी के हुन्छ त, सबभन्दा ठुलो हुन्छ, त्यही कुरा लेखेको छ, the queen bee is larger than other bee, हैन। त्यसको पखेटा के हुन्छ, सानो हुन्छ and shorter than her body, यानि कि त्यसको पखेटा के हुन्छ त, सानो हुन्छ र उसको बडीभन्दा के हुन्छ, छोटो हुन्छ। र एब्डोमेन के हुन्छ त, लार्ज, यानि कि लङ हुन्छ र टेपरिङ हुन्छ, यानि कि कस्तो इन्ड रे, भी, यसरी भी वाला के हुन्छ त क्विनमा इन्ड हुन्छ, यसको टेपरिङ इन्ड। हामीले यो जुन कुरा गर्यौँ नि यसरी भी सेपको, होइन। अनि त्यसपछि हामीले के पनि भन्यौँ त, यो सबभन्दा लार्जर बी हुन्छ, ठुलो हुन्छ पुरै कोलोनीमा। अनि अर्को कुरा के त, यसको पखेटा के हुन्छ, यसको बडीभन्दा सानो हुन्छ भनेर हामीले के गर्यौँ, बुझ्यौँ। अब यसले के गर्छ त, आफ्नो लाइफ टाइममा एकचोटि मात्रै उड्ने काम गर्छ, हैन। एकचोटि मात्रै के गर्छ त, उड्ने काम गर्छ। त्यो के हो त, आइदर त्यो के को लागि त, कपुलेसन गर्न चाहे त्यो मेट गर्न होस्, चाहे ड्युरिङ स्वार्मिङ। अब यो स्वार्मिङ भन्ने कुरा के हो त, त्यो हामी पढ्छौँ एकछिनमा या त अर्को लेक्चरमा पढ्छौँ, हैन। त्यो के को लागि उड्छ त, कपुलेसनको लागि के हुन्छ त, उड्छ, कपुलेसनको लागि उड्छ। र कपुलेसनको लागि उडिसकेपछि यसले के गर्छ त, डिफ्रेन्ट ड्रोनहरूसँग के गर्छ त, ड्रोनहरूसँग के गर्छ, मेट गर्छ। र मेट गरेर के गर्छ त, स्पर्म कलेक्ट गरेर राख्छ। स्पर्म के गर्छ रे, स्टोर गरेर राख्छ। र त्यो स्पर्म स्टोर गर्ने एउटा स्पेसल स्याक हुन्छ, यानि कि यो हामीले के बुझ्दा हुन्छ त, यिनीहरूसँग एउटा स्पेसल ब्याग जस्तो हुन्छ, जसलाई हामी के भन्छौँ त, स्पर्मेथेका भनेर भन्छौँ। त्यो हामी अहिले पछि पढ्छौँ स्पर्मेथेका के हो। तर यहाँबाट के याद राख भनेपछि उनीहरू स्पर्म के गर्छ त, एउटा स्पेसल स्याकमा स्टोर गरेर राख्छ। त्यो के हो त, that is spermatheca, spermatheca. Okay, यो पनि बुझ्नुभएको होला तपाईँहरूले। अब यसको काम यति मात्रै हो त? होइन, यसको काम एउटा अझै हुन्छ। के काम हो भनेपछि यसले एउटा स्पेसल सेन्टेड सब्सट्यान्स के गर्छ, सेन्टेड सब्सट्यान्स प्रड्युस गर्छ, यानि कि स्मेल, राम्रो स्मेल भएको सब्सट्यान्स के गर्दैछ, प्रड्युस गर्छ, जसलाई हामी के भन्छौँ त, फेरोमोन नाम गरेर भनेर भन्छौँ, फेरोमोन भनेर भन्छौँ, हैन। जसले के मेन्टेन गर्छ त, which help in maintaining unity, हैन। अब सिम्पल बुझ्यो भने के हुन्छ त, यसले एउटा आफ्नो कोलोनीको पहिचान, कोलोनीको आफ्नो एउटा स्पेसल सेन्ट प्रड्युस गर्छ। कोलोनी किन, त्यो पनि हामी बुझ्छौँ अहिले। यसले के गर्छ, सिम्पल यसले यहाँ बुझ कि यसले एउटा सेन्टेड सब्सट्यान्स प्रड्युस गर्छ, जसको नाम के हो, फेरोमोन भन्ने हो, फेरोमोन भन्ने हो, जसले के गर्छ त, which help in maintaining unity, identifying colony member and controlling activities of worker bee. Simple हामीले के गर्छौँ त, त्यो के किन सेन्टेड सब्सट्यान्सले प्रड्युस गर्छ र सेन्टेड सब्सट्यान्स प्रड्युस गरेर के गर्छ त, डिस्ट्रिब्युट गर्छ। के गरिदिन्छ अरे, डिस्ट्रिब्युट गरिदिन्छ, यानि कि बाँडिदिन्छ अरूमा, हैन। कुन कुनमा त डिस्ट्रिब्युट गर्छ, डिस्ट्रिब्युट केमा, ड्रोनलाई पनि दिन्छ, अनि त्यसपछि अर्को कसलाई दिन्छ त, वर्करलाई पनि दिन्छ, दुइटैलाई दिन्छ।
दुइटैलाई के गर्छ? दुइटैलाई बाँड्छ। कुन सब्सट्यान्स? फेरोमोन, जसले के गर्छ त? उनीहरूलाई इजी हुन्छ। के को लागि इजी हुन्छ भनेपछि आफ्नो कोलोनी चिन्नु पर्यो भने, किनभने अब आफै सोच त तिमी, एउटा के छ? ब्रान्च अफ ट्री छ, एउटा यहाँ कोलोनी लागेको छ, अर्को यहाँ कोलोनी छ भनेपछि यताको बी यता जान सक्छ, यताको बी यता जान सक्छ। तर त्यसको लागि के गर्छ त? सबैको बी क्विनले त्यो सेन्टेड सब्सट्यान्स के गर्छ? प्रड्युस गरेर दिन्छ। सेन्टेड सब्सट्यान्स प्रड्युस गरेर दिन्छ, जसलाई हामी के भन्छौँ? फेरोमोन। र यसले के गर्छ त? आइडेन्टिफाई कोलोनी मेम्बर र एक्टिभिटिज अफ वर्कर बीको एक्टिभिटी पनि कन्ट्रोल गर्नलाई के गर्न हेल्प गर्छ त? त्यो सब्सट्यान्स फेरोमोन भन्नेले प्रड्युस गरेर दिन्छ। ओके, अब हामीले के भन्यो त? 1500 देखि 3000 एगहरू के गर्छ त? ले गर्छ। एगहरू के गर्छ? ले गर्छ। तर त्यसको एउटा one of her daughter become a new queen, हैन? उसको के हुन्छ त? उसको डटरले के गर्छ? एउटा त्यसको डटरहरूमध्ये के गर्छ त? एउटा क्विनले के गर्छ? उनीहरूको डटरमध्ये एउटालाई के गरिन्छ त? नयाँ क्विन बनाउने प्रयास चाहिँ सबैको हुन्छ, हैन? अनि a new queen develop from a fertilize egg, हैन? फर्टिलाइज एगबाट के हुन्छ त? न्यू क्विन डेभलप भएको हुन्छ, हैन? अब त्यसको लागि के हुन्छ? जति बेला हामीले के भन्यौँ त? न्यू क्विन प्रड्युस हुने टाइम हुन्छ नि, त्यति बेला के हुन्छ त? त्यो न्यू क्विनलाई के खुवाइन्छ त? रोयल जेली फिड गरिन्छ, हैन? रोयल जेली के गरिन्छ? फिड गरिन्छ। To produce new queen the worker bee feed royal jelly once as a food to one larva, यानि कि एउटा वर्कर बी जुन हुन्छ त्यसले के गर्छ त? क्विनको एउटा जसले जुन सेलेक्टेड हुन्छ क्विन बन्नलाई, त्यसलाई के गरिन्छ त? रोयल जेली फिड गर्छ भनेर के गर्नु पर्यो? बुझ्नु पर्यो। बुझ्यो? I think तिमीहरूले बुझ्यो होला। यदि बुझेन भने म फेरि पनि एकचोटि सर रिभिजन गरिदिन्छु, हैन? Total number of queen bee कति हुन्छ? एउटा हुन्छ। लाइफ स्प्यान कति हुन्छ? 2 देखि 5 इयर हुन्छ। मेन फङ्सन के हो? रिप्रोडक्सन हो, एगले गर्न। अनि त्यसपछि ले एक कति गर्छ त? 1500 देखि 3000 एग पर डे गर्छ। कस्तो? बोथ फर्टिलाइज एन्ड अनफर्टिलाइज, हैन? अनि त्यसपछि के हुन्छ त? हामीले के के बुझ्यौ त? क्विन बी लार्जर हुन्छ अरू बी भन्दा र त्यसको विङ्सहरू के हुन्छ? छोटो हुन्छ त्यसको बडी भन्दा, र एब्डोमेन के हुन्छ? लङ हुन्छ र भी टेपरिङ इन्ड हुन्छ, हैन? अनि एकचोटि यसले के गर्छ त? फ्लाइट लिन्छ। यिनीहरू लाइफ टाइम एकचोटि फ्लाइट लिन्छ, चाहे त्यो के को लागि हो? कपुलेसनको लागि हो, अनि अर्को के त? स्वामिङको लागि हो। अनि त्यसले के गर्छ त? स्पर्म चाहिँ स्टोर गरेर राख्छ एउटा स्पेसल स्याकमा, त्यसलाई के भनिन्छ? स्पर्म्याथेका, हैन? अनि त्यसपछि त्यसले के गर्छ त? क्विनले एउटा स्पेसल सेन्टेड सब्सटान्स प्रड्युस गर्छ जसलाई भन्छ फेरोमोन भनेर, हैन? जसले के गर्छ त? त्यो सबैमा डिस्ट्रिब्युट गरिन्छ। अनि त्यसपछि त्यो के गर्नलाई रे? मेन्टेनिङ युनिटी। अनि त्यसपछि कोलोनी मेम्बरहरूसँग के गर्नलाई त? आइडेन्टिफाई गर्नलाई र वर्करको एक्टिभिटी कन्ट्रोल गर्नलाई। त्यसपछि अर्को के हुन्छ त? क्विनको एउटा डटर जुन हुन्छ त्यो सेलेक्टेड हुन्छ न्यू क्विन बन्नलाई, हैन? र न्यू क्विन कहाँबाट बन्छ त? फर्टिलाइज एगबाट बन्छ। अनि त्यसपछि नयाँ क्विन प्रड्युस गर्नलाई के गरिन्छ त? त्यो वर्कर बीले के गर्छ? रोयल जेली फिड गर्छ कसलाई त? लार्भालाई। यति कुरा के छ? इम्पोर्टेन्ट छ। ल, यो क्विनबाट के गर्यो त? हामीले बुझ्यो। त्यसपछि अर्को पढ्नुपर्ने हुन्छ हामीलाई ड्रोन। ड्रोनको बारेमा पढ्नुपर्ने हुन्छ। ड्रोनको लाइफ स्प्यान कति हुन्छ भनेपछि 2 देखि 3 महिना हुन्छ, धेरै हुँदैन, 2 देखि 3 महिना हुन्छ। र सबसे इम्पोर्टेन्ट भन्यो भने क्विनसँग के गर्नु रे? मेटिङ गर्नु। र त्योभन्दा बाहेक यसले के गर्दैन? केही पनि गर्दैन। अरू धेरै यसलाई अलिकति काम गर्ने इच्छा लाग्यो भने हाइभलाई के गरिदिन्छ? हिट गरेर राख्छ, त्यति हो। लाइफ स्प्यान यसको ड्रोनको कति हुन्छ? 2 देखि 3 महिना, हैन? र ड्रोन मेम्बर के हो त? ड्रोन बी भनेको के हो त? मेल बी हो, male member of the honey bee, हैन? हनी बीको कोलोनी जुन हुन्छ त्यसको मेन मेम्बर हो। र यो केबाट डेभलप भएको हुन्छ भनेपछि अनफर्टाइल एगबाट के भएको हुन्छ त? डेभलप भएको हुन्छ। हामीले के भन्यौँ? क्विनले 1500 देखि 3000 एग ले गर्छ, 1500 देखि के गर्छ त? 3000 एग ले गर्छ। र यसमा दुईटै हुन्छ, एउटा फर्टाइल पनि हुन्छ र इन्फर्टाइल पनि हुन्छ, हैन? फर्टाइल र इन्फर्टाइल दुइटै हुन्छ, दुइटै हुन्छ। अनि यो के हुन्छ त? वर्कर बी भन्दा ठुलो हुन्छ तर क्विन बी भन्दा के हुन्छ? सानो हुन्छ। ओके, अनि यिनीहरू के हुन्छ? सानो हुन्छन् अनि क्विन बी भन्दा सानो हुन्छ र वर्कर भन्दा ठुलो हुन्छ। बडी कस्तो हुन्छ त? हेरी बडी हुन्छ र त्यसपछि विङ्स कस्तो हुन्छ त? पावरफुल हुन्छ, किनभने यिनीहरूलाई के गर्नु पर्यो? फ्लाइट लिनु पर्यो र इनलार्ज यानि कि आँखा पनि के हुन्छ त? ठुलो हुन्छ भनेर के गर्नु पर्यो? बुझ्नुपर्छ सबभन्दा पहिला। बुझ्यो होला यति, I think होला हैन। अब के हुन्छ? ड्रोन बी के हुन्छ त? ह्याप्लोइड हुन्छ। कस्तो हुन्छ अरे? ह्याप्लोइड। अब ह्याप्लोइड र डिप्लोइड भनेको के हो भनेर भन्यो भने एन र 2n chromosome भनेर बुझ्नुपर्ने हुन्छ। यदि एन क्रोमोजोम छ भनेपछि यसलाई हामी के भन्छौँ त? ह्याप्लोइड भनेर भन्छौँ। र 2n chromosome छ भनेपछि यसलाई के भन्छौँ त? डिप्लोइड भनेर भन्छौँ। यो कुरा के गर्नु पर्यो? बुझ्नु पर्यो हामीलाई फर्स्टमा हैन। अब कसरी त? जस्तै कि मान्छेको बडीमा कति हुन्छ? टोटल 46 क्रोमोजोम हुन्छ र पेयर भन्यो भने 23। सो यो 46मा 23 23 जुन छ हैन, यो 23 क्रोमोजोम चाहिँ के भयो त? ह्याप्लोइड भयो हैन। र यो दुइटै मिल्यो भनेपछि 2n भन्यो भने 2n equals to 2 into 23 गर्यो भने 46 भयो हैन। सो यानि कि 23 23 जुन छ यो दुइटै मिल्यो भनेपछि 46 बन्छ र त्यसलाई हामी के भन्छौँ? डिप्लोइड भन्छौँ। तर एउटा 23 पार्ट मात्रै छ भनेपछि के हुन्छ त? यो ह्याप्लोइड भनेर बुझिन्छ। ओके, ल, ड्रोन बी are haploid र यसमा कति हुन्छ? 16 क्रोमोजोम हुन्छ। यानि कि डिप्लोइड भन्यो भने हामी के गर्छौँ त? 16 इन्टु 2 32, यानि कि बाँकी सबैमा कति हुन्छ त? 32वटा क्रोमोजोम हुन्छ हैन। र यो के हुन्छ त? अनफर्टाइल एगबाट के भएको हुन्छ त? डेभलप भएको हुन्छ, जसलाई हामी के भन्छौँ त? कुन प्रोसेस भन्छौँ? पार्थेनोजेनेसिस भनेर भन्छौँ। अब पार्थेनोजेनेसिस भनेको के हो भनेर थाहा छैन भने के याद राख्ने? वरदानबाट आएको। वरदान भनेको थाहा छ हामीले देवताहरूको के गर्छौँ? वर्सिप गरेर के भन्छ त? पहिला मुभीहरूमा हेरेको होला तिमीहरूले कि वरदान माग्छ नि, मलाई यो वरदान दिनुहोस् कि म अमर भइहालौँ हैन। त्यस्तै त्यही त्यसलाई नै त्यो प्रोसेसलाई के भनिन्छ त? पार्थेनोजेनेसिस भनेर भनिन्छ। अब यो हामीले बुझ्यौँ कुन एगबाट आउँछ त? अनफर्टाइल एग, अनफर्टिलाइज एगबाट के भएको हुन्छ त? यिनीहरू जन्मेको हुन्छ र कतिवटा क्रोमोजोम हुन्छ? 16वटा क्रोमोजोम हुन्छ। ओके, अनि त्यसपछि अर्को कुरा के छ त? यसको मेन फङ्सन के हो त? ड्रोन बीको मेन फङ्सन के हो त? Drone bee is to mate with the queen during the mating flight. जति बेला क्विनले के गर्छ? फ्लाइट लिन्छ, त्यति बेला ड्रोनले के गर्छ त? मेट गर्छ। कोसँग? क्विनसँग हैन। र क्विनले कतिदेखि 8 देखि 12वटा ड्रोनसँग के गर्छ त? क्विन मेट गर्छ। क्विनले के गर्छ त? 8 देखि 12वटा ड्रोनसँग के गर्छ? मेट गर्छ। र जति बेला मेट गरिन्छ, मेट हुने बित्तिकै ड्रोनहरू के हुन्छन् त? मर्छन्। Drone dies immediately after mating. त्यो मेटिङ गरिसकेपछि ड्रोनहरू के हुन्छन् त? मर्छन्। अब किन मर्छन् त्यो पनि भनिदिन्छु म। के हुन्छ भनेपछि यो दुइटै अट्याच भएको हुन्छ, दुइटै अट्याच भएको हुन्छ र जति बेला मेट गरिन्छ मेलको जुन रिप्रोडक्टिभ अर्ग्यान हुन्छ हैन, रिप्रोडक्टिभ अर्ग्यान जुन हुन्छ त्यो के हुन्छ त? फिमेलमा अट्याच हुन्छ हैन। फिमेलमा के हुन्छ? अट्याच भएको हुन्छ। र जति बेला हामी के गर्छौँ त? यो दुईटाले मेटिङ कम्प्लिट हुन्छ, मेटिङ कम्प्लिट भइसकेपछि त्यो मेलको रिप्रोडक्टिभ अर्ग्यान उसको रिप्रोडक्टिभ अर्ग्यानभित्र नै के हुन्छ त? अट्याच भएर बस्दिन्छ, यानि कि यसको बडीबाट, मेलको बडीबाट छुटेर फिमेलमै बस्दिन्छ हैन। त्यही के हुन्छ? अट्याच भएर बसिसकेको हुन्छ। सिधै हामीले बुझ्यो भने के हुन्छ? ब्रेक भएको हुन्छ यता मेल रिप्रोडक्टिभ अर्ग्यान। त्यही भएर यो के हुन्छ त? यिनीहरूलाई त्यो प्रोसेस गर्दा के हुन्छ त? रिप्रोडक्टिभ अर्ग्यान फिमेलमै अट्याच भएर बस्दिन्छ अनि मेल के हुन जान्छ त? मर्न जान्छ हैन। Drone bee don't have a sting, यानि कि हामीले भन्यौँ नि तलतिर के हुन्छ? टोक्ने मेसिन हुन्छ नि, स्टिङ जसलाई भन्छौँ, हो त्यो के हुँदैन, हुँदैन। र यिनीहरूले के गर्न सक्दैन? कोलोनीलाई के गर्न सक्दैन? डिफेन्ड गर्न सक्दैनन्। यिनीहरूमा पोलेन बास्केट पनि हुँदैन हैन, अनि व्याक्स ग्ल्यान्ड पनि हुँदैन, and can not collect nectar or pollen. यिनीहरूले केही पनि गर्न सक्दैन, न त यिनीहरूसँग पोलेन बास्केट हुन्छ, न व्याक्स ग्ल्यान्ड हुन्छ, न यिनीहरूले नेक्टर कलेक्ट गर्न सक्छ, न पोलेन कलेक्ट गर्न सक्छ हैन। यिनीहरूले केमा के हुन्छ भनेपछि यिनीहरूले फुल्ली डिपेन्डेन्ट हुन्छन्। केमा त? वर्कर बीमा फुल्ली डिपेन्डेन्ट हुन्छ। के को लागि? फर फुड एन्ड केयरको लागि के हुन्छन् त? फुल्ली डिपेन्डेन्ट हुन्छ वर्कर बीमा हैन।
अनि त्यसपछि जति बेला विन्टर सिजन आउँछ, विन्टर सिजन बेला के हुन्छ त? फुडको स्कार्सिटी हुन्छ, फुडको कमी हुन्छ। अनि त्यसपछि के गरिन्छ, यदि कुनै कुनै वर्कर बीहरू धेरै भइसकेका छन् भनेपछि यिनीहरूलाई के गरिन्छ त? यानि कि के भन्छ, मेल यानि कि ड्रोन बीहरू धेरै एक्सेस भइसकेका छन् भने वर्कर बीहरूले के गरिदिन्छ, यिनीहरूलाई हाइभबाट भगाइदिन्छन्। ल भाग भनेर चाहिँ के गर्छन् त? भगाइदिन्छन्। र लेजिएस्ट बी भन्यो भने हामी कसलाई भन्छौँ त? ड्रोनलाई भन्छौँ। कुन बी रे? लेजिएस्ट बी भनेर भन्यो भने कसलाई भन्छौँ त? ड्रोनलाई भन्छौँ। अब सिम्पल सुन, एकचोटि म सर भनिदिन्छु, यसरी नै के गर्ने, कहानी जस्तो याद गरेर राख्ने। लाइफ स्प्यान कति हुन्छ त? 2 देखि 3 महिना, हैन, 2 देखि 3 महिना। र ड्रोन बी के हो त? मेल मेम्बर हो। कसको त? यो कोलोनीको, हनीबीको कोलोनीको मेन मेम्बर हो। अनि केबाट डेभलप भएको हुन्छ त? अनफर्टाइल एगबाट के भएको हुन्छ? डेभलप भएको हुन्छ। वर्कर बी भन्दा के हुन्छ त? ठुलो हुन्छ, तर क्विन बी भन्दा के हुन्छ? सानो हुन्छ, हैन। अनि त्यसपछि हेरी बडी हुन्छ, पावरफुल विङ हुन्छ र इनलार्ज यानि कि ठुलो आँखा भन्दा हुन्छ। यदि टोटल क्रोमोजोम 32वटा हुन्छ भने हनीबीहरूमा यो मेलहरू के हुन्छ त? हेप्लोइड हुन्छन्, एन सेल हैन, एन भनेर भन्छौँ हामी, हेप्लोइड हुन्छन्। सो 16वटा क्रोमोजोम यिनीहरूमा मात्रै हुन्छ र यिनीहरू केबाट डेभलप भएका हुन्छन् त? अनफर्टाइल एगबाट डेभलप भएको हुन्छ, जसलाई हामी के भन्छौँ त? पार्थेनोजेनेसिस भनेर भन्छौँ, हैन। अनि यसको काम के हो त? ड्रोनसँग मेट गर्नु, ड्रोनसँग हैन, ड्रोनको काम के हो त? क्विनसँग के गर्नु रे? मेट गर्नु। कति बेला? जति बेला मेटिङ फ्लाइट लिन्छ त्यति बेला, हैन। र क्विन बीले कतिसँग मेट गर्छन् भनेपछि 8 देखि 12वटा ड्रोनसँग के गर्छन् त? मेट गर्छन्। र ड्रोनहरू मेट गरेपछि मर्छन्, किनभने यसको रिप्रोडक्टिभ अर्ग्यान जुन हुन्छ त्यो फिमेलमा के, फिमेलको रिप्रोडक्टिभ अर्ग्यानसँग के हुन्छ त? अट्याचै भएर बस्दिन्छ, यानि कि यताबाट यसको बडीबाट निस्किहाल्छ त्यो, हैन। अनि त्यसको त्यो पेनले, हैन, या ब्लड त हुँदैन होला, सो यसको पेनले, स्टार्भेसनले के हुन्छ त? तिनीहरू मर्न जान्छन्। यिनीहरूमा केही पनि हुँदैन, पोलेन बास्केट पनि हुँदैन, व्याक्स ग्ल्यान्ड पनि हुँदैन, स्टिङ्गर पनि हुँदैन। सो यिनीहरू कलोनीलाई पनि के गर्न सक्दैनन्? डिफेन्ड गर्न सक्दैनन्। न त यिनीहरूले के गर्न सक्छन्? नेक्टर अर पोलेन के गर्न सक्छन्? कलेक्ट गर्न सक्छन्। They depend entirely upon worker bee for food and care. यो वर्करकोमा के हुन्छ त? फुल्ली डिपेन्डेन्ट हुन्छ, के को लागि? खाना र बस्नको लागि, यानि कि फुड एन्ड केयरको लागि के हुन्छन् त? फुल्ली डिपेन्डेन्ट हुन्छन्। र फुड स्कार्सिटी, विन्टर सिजनमा जति बेला खानाको कमी हुन्छ, वर्कर बीहरूले यदि यो बसिरहेछ भनेपछि यिनीहरूलाई के गरिदिन्छन् त? हाइभबाट भगाइदिन्छन्। र यसलाई हामी के भन्छौँ त? सबसे लेजिएस्ट बी भनेर भन्छौँ। त्यसपछि अर्को आउँछ the worker bee. The worker bee भन्यो भने हामीले के गर्छौँ र ड्युटिज एन्ड फङ्सन हामीले फेरि एकचोटि पढ्छौँ, त्यसपछि लाइफ साइकल हामी के गरौँला त? अर्को क्लासमा पढौँला। ल, वर्कर बीको कुरा गऱ्यो भने यिनीहरूलाई के भन्छौँ त? ओके, सो यसमा ड्रोन बीमा हामीले नम्बर लेखेनौँ। नम्बर लेखेनौँ भनेपछि एउटा के याद गर भनेपछि 150 देखि 300 सम्म चाहिँ के हुन्छ त? ड्रोन म्याक्सिमम होला। 150 देखि कतिसम्म रे? 300 सम्म चाहिँ के होला त? ड्रोन होला। केमा? हाम्रो हाइभमा। ओके, त्यसपछि हामीले के गर्यौँ त? वर्कर बीको कुरा गर्यौँ। वर्कर बीहरू के हुन्छन् त? स्टेराइल फिमेल भनेर भन्छौँ। स्टेराइल फिमेल किन? त्यो पनि अहिले कुरा आउँछ। यिनीहरू स्टेराइल फिमेल किन हो भनेपछि यिनीहरूको के हुन्छ त? ओभेरी जुन हुन्छ नि हो त्यो फङ्सनल हुँदैन। ओभेरी के हुँदैन? फङ्सनल हुँदैन। ओभेरी फङ्सनल हुँदैन, त्यही भएर यो के हो त? स्टेराइल फिमेल हो। र कति नम्बरमा हुन्छन् भनेपछि 20,000 देखि कतिसम्म त? 80,000 सम्म हुन्छन्। एउटा हाइभमा कति हुन्छन् रे? 20,000 देखि 80,000 हुन्छ। र यसको के हुन्छ त? विङ चाहिँ के हुन्छ त? पावरफुल विङ हुन्छ। के हुन्छ रे? पावरफुल विङ, एकदमै विङ के हुन्छ? पावरफुल हुन्छ। त्यसपछि यसको के याद गर्नु पर्यो भनेपछि हामीले के भनेको थियौँ? हिन्ड लेगमा के हुन्छ त? पोलेन बास्केट हुन्छ। के हुन्छ रे? Pollen basket. यतातिर जुन हामीले भन्यौँ नि, यतातिर के हुन्छ त? पोलेन बास्केट, त्यसमा के गर्छ त? पोलेन कलेक्ट गरेर राख्छ। र भी के याद राख्ने आजबाट भनेपछि भीबाट भेन्ट्रल, भीबाट भुँडी, भुँडी र भुँडी हाम्रो कुन साइड हुन्छ? फ्रन्ट साइड हुन्छ भनेर के गर्ने? याद राख्ने, हैन। सो भेन्ट्रल भन्यो भने कुन साइड रे? Front side. र डोर्सल भन्यो भने डीबाट डोर्सल, डीबाट ढाड, हैन। र ढाड हाम्रो के हुन्छ त? ब्याक साइडमा हुन्छ भनेर के छ हामीलाई थाहा छ यो कुरा, हैन। सो यसको व्याक्स ग्ल्यान्ड कता हुन्छ त? भेन्ट्रल साइडमा हुन्छ। एब्डोमेनको के त? भेन्ट्रल साइडमा हुन्छ, यानि कि फ्रन्ट साइडमा के हुन्छ त? व्याक्स ग्ल्यान्ड हुन्छ। यिनीहरूको ओभेरिज के हुन्छ? Their ovaries are small and non functional. हामीले भन्यो के भन्यो त? यिनीहरू स्टेराइल फिमेल्सहरू हुन्, हैन। र ओभेरी के हुन्छ? एकदमै सानो र नन फङ्सनल हुन्छन्। तर के गर्न सक्छ त? यिनीहरू अन्डा दिन सक्छन्। एक के गर्न सक्छन्? दिन सक्छन्।
जति बेला यिनीहरूलाई के चाहिन्छ, if needed, यदि चाहिएको खण्डमा के गर्न सक्छ त? अन्डा दिन सक्छन् यिनीहरू। त्यसपछि अब यिनीहरूमा के हुन्छ त? Stinger present in last segment of the abdomen। हामीले के भन्यौँ त? यतातिर हेर त, पोइन्टेड छ यसरी। यो पोइन्टेड पार्टलाई हामीले के भन्छौँ त? स्टिङ्गर भनेर भन्छौँ। सो यिनीहरूमा के हुन्छ त? स्टिङ्गर प्रेजेन्ट हुन्छ, होइन? र जुन हामीले ओटिपी जस्तो युज गर्छौँ नि, वान टाइम युज मात्रै हुन्छ, एकचोटि टोक्छ यसले, one time use for the protection। के को लागि? हाइभको प्रोटेक्सनको लागि एकचोटि यसले युज गर्छ। लाइफ स्प्यान कति हुन्छ त? 6 विकदेखि 6 मन्थसम्म के हुन्छ त? यसको लाइफ स्प्यान हुन्छ। र यसले के गर्छ त? सबै worker bee perform all the essential duties of the colony। कोलोनीको सबै ड्युटी के गर्छ त? वर्कर बीले पर्फर्म गर्छ, including cleaning the hive। Hive clean गर्नु पर्यो, होइन? सँगै लार्भालाई के गर्नु पर्यो? फिड गर्नु पर्यो। त्यसपछि अर्को के गर्नु पर्यो? हनीकम्बहरू बिल्डिङ, हनीकम्सहरू बनाउनु पर्यो, हनी प्रड्युस गर्नु पर्यो, त्यसपछि नेक्टर कलेक्ट गर्नु पर्यो, होइन? पोलेन ल्याउनु पर्यो र अर्को के त? हाइभलाई गार्ड गर्नु पर्यो। अनि त्यसपछि कोलोनीको जति पनि एक्टिभिटी हुन्छ, त्यो सबै के गर्न सक्छौँ त हामीले? कसले गर्छ त? वर्करले गर्छ। र यति धेरै काम गरे बापत यसलाई पनि के भनिन्छ त हामीले? बिजिएस्ट र हार्ड वर्किङ बी भनेर के भन्छौँ? यसलाई टर्म दिएको छौँ। के भन्छौँ रे? Busiest and hard working bee भनेर कसलाई भन्छौँ त हामीले? वर्कर बीलाई। सिम्पल, फेरि एकचोटि सुन, होइन? वर्कर बी के हो त? स्टेराइल फिमेल हो, होइन? नम्बर यिनीहरू 20,000देखि 80,000सम्म हुन्छ। अनि यसको के हुन्छ त? पावरफुल विङ्स हुन्छ। अनि व्याक्स ग्ल्यान्ड कतातिर हुन्छ रे? भेन्ट्रल साइडमा हुन्छ, भेन्ट्रल साइड अफ एब्डोमेन। र हिन्ड लेग जुन हुन्छ, त्यसमा के हुन्छ त? पोलेन बास्केट प्रेजेन्ट हुन्छ, होइन? उनीहरूको ओभेरी के हुन्छ त? स्मल हुन्छ र नन फङ्सनल हुन्छन्। तर if egg ले गर्नु पर्यो भने, अन्डा दिनु पर्यो चाहिएको खण्डमा भनेपछि तिनीहरू के गर्न सक्छन्? दिन सक्छन् अन्डा, होइन? अनि लास्ट सेगमेन्ट स्टिङ्गर प्रेजेन्ट हुन्छ कता? एब्डोमेनको लास्ट सेगमेन्टमा, जुन के गरिन्छ? लाइफमा एकचोटि युज गरिन्छ। के को लागि? फर प्रोटेक्सन, होइन? अर्को कुरा, लाइफ स्प्यान कति हो त? 6 हप्तादेखि 6 महिनासम्म। अनि यसले के गर्छ त? सबै जति ड्युटी हुन्छ, त्यो सबै ड्युटी कसले गर्छ त? वर्कर बीले पर्फर्म गर्छ कोलोनीको। चाहे त्यो हाइभ क्लिन गर्नु पर्यो, लार्भालाई खुवाउनु पर्यो, हनीकम्सहरू बिल्ड गर्नु पर्यो, हनी प्रड्युस गर्नु पर्यो, नेक्टर कलेक्ट गर्नु पर्यो, पोलेन कलेक्ट गर्नु पर्यो र हाइभलाई के गर्नु पर्यो? गाइड गर्नु पर्यो र बाँकी कोलोनीको एक्टिभिटीहरू के गर्नु पर्यो? मेन्टेन गर्नु पर्यो भने, होइन? अनि अर्को के हुन्छ त? वर्कर बीहरू यही सब कामले गर्दा यसलाई हामी के भन्छौँ त? Busiest and hard working bee भनेर कसलाई टर्म गर्छौँ त? वर्कर बीलाई टर्म गर्छौँ। सो तिनवटा हनीबीको बारेमा हामीले के गर्यौँ? मजाले बुझ्यो। अब छोटकरीमा हामीले यिनीहरूको काम बुझ्नु पर्दा, होइन, सबभन्दा फर्स्टमा हामी के को बुझ्छौँ त? ड्युटिज एन्ड फङ्सन अफ के को? Queen bee। अरू धेरै छैन, थोरै छ, यो याद गर्दा हुन्छ एक लाइनमा, किनभने एमसिक्युएस सर्टबाट यहाँबाट पनि सोध्न सक्छ। चाहे एमसिक्युएस नसोधे सर्ट क्वेसन चाहिँ कि भेरी सर्ट क्वेसन एक मार्क्समा के गर्न सक्छ? यताबाट पनि हाल्न सक्छ। के गर्छ त? Duties and function of queen bee भनेर भन्यो भने यसले एग दिन सक्छ, lay egg, responsible for reproduction of colony। Egg के गर्न सक्छ? ले गर्न सक्छ। के को लागि त? कोलोनीको रिप्रोडक्सनको लागि। अर्को के त? फेरोमोन भन्ने सेन्टेड सब्सटेन्स के गर्छ? प्रड्युस गर्छ। सेन्टेड सब्सटेन्स के गर्छ त? प्रड्युस गर्छ, जसले के गर्छ? युनिटी र कोलोनीको सबै एक्टिभिटीहरू के गर्छ त? रेगुलेट गर्छ भनेर हामीले यो पनि पढ्यौँ, होइन? अर्को के गर्छ त? नप्चुअल फ्लाइट लिन्छ फर मेटिङ विथ ड्रोन। के गर्छ त? हाइभबाट उडेर जान्छ। के गर्नलाई? ड्रोनसँग मेट गर्नलाई। यति त हामीले पढ्यौँ। त्यसपछि अर्को छ function of a drone bee। Drone बीको function के के हो त? Mate with the queen bee during nuptial flight। Simple, सबसे इम्पोर्टेन्ट यसको काम के हो त? क्विनसँग मेट गर्नु, होइन? त्यसपछि help in reproduction of the colony। कोलोनीको रिप्रोडक्सनमा के गर्छ त? हेल्प गर्छ। र अर्को त्यो रिप्रोडक्सन बाहेक केही अरू आफ्नो तर्फबाट के गरौँ, कन्ट्रिब्युट गरिदिउँ जस्तो मन भयो भने यसले हाइभलाई के गर्छ त? वार्म गरेर राख्छ जति बेलासम्म यो के हुन्छ? प्रेजेन्ट हुन्छ। ओके, त्यसपछि वर्कर बीको कामहरू के त? डिफ्रेन्ट स्टेजेसमा यदि हामीले के गरेनौँ, अहिले पनि क्विन र ड्रोनलाई चिन्न सकेन भनेपछि यो फिगरबाट के गर्न सक्नुहुन्छ तपाईँहरू? चिन्न सक्नुहुन्छ। जस्तै कि क्विनको हेर्नुहोस् त, टेपरिङ इन्ड हुन्छ, यानि कि भी सेप छ कि छैन? भी सेप हुन्छ। त्यसपछि ड्रोनको कस्तो हुन्छ त? यस्तो फ्ल्याट हुन्छ, यस्तो फ्ल्याट हुन्छ। र अनि त्यसपछि वर्करको के हुन्छ? लङ त हुन्छ हुन्छ, तर सेगमेन्ट सेगमेन्ट अलिक मजाले के हुन्छ त? छुट्टिएको हुन्छ। अनि यो फिगरबाट पनि के हुन सक्नुहुन्छ तपाईँहरू? क्ल्यारिफाई गर्न सक्नुहुन्छ। ओके, अब वर्कर बीको फङ्सन या ड्युटी के त? डिफ्रेन्ट एजेसहरूमा के छ? फरक फरक हुन्छ। 1 देखि 3 दिन, 1 देखि 3 दिनको के छ वर्कर बीहरू छ भनेपछि यसले के गर्छ त? हाइभलाई क्लिन गर्छ, हाइभको सेलहरूलाई क्लिन गर्छ हैन। अनि त्यसपछि एग, लार्भा र प्युपालाई के गर्छ त? वार्म राख्ने काम गर्छ। कति दिनकोले? 1 देखि 3 दिनको लागि। त्यसपछि 1 देखि 3 दिनभन्दा पनि फर्स्ट डेदेखि 3 दिनको जुन ड्रोन होइन वर्कर हुन्छ त्यसले के गर्छ त? हाइभ सेललाई क्लिन, एग, त्यसपछि लार्भा र पुपालाई के गर्छ त? वार्म राख्छ। त्यसपछि 4 to 6 डेजको जति बेला यो हुन्छ वर्कर त्यति बेला के गर्छ त? यङ लार्भालाई के गर्छ त? रोयल जेली फिड गर्छ। यङ लार्भालाई के फिड गर्छ रे? यङ लार्भालाई रोयल जेली भन्ने के हुन्छ प्रड्युस गर्छ सब्सटेन्स, त्यो के गर्छ? फिड गर्छ। 7 देखि 11 डेजको जति बेला यो हुन्छ वर्कर बी त्यति बेला के गर्छ त? ओल्डर लार्भाहरूलाई के खुवाउँछ त? बी ब्रेड भन्ने हुन्छ त्यो खुवाउँछ। कति बेला रे? जति बेला 7 देखि 11 दिनको जति बेला यो हुन्छ त्यति बेला के फिड गर्छ त? अदर लार्भालाई बी ब्रेड भन्ने के हुन्छ त? फिड गर्छ। र बी ब्रेड भनेको के हो, के मिक्स भएर बनेको छ भनेपछि के याद राख्ने त आजदेखि? हनी र पोलेन मिलेर के मिक्स भएको छ, के बनेको छ त? बी ब्रेड बनेको छ। 12 देखि 17 दिन, 12 देखि 17 दिन के गर्छ त? यसले व्याक्स सेक्रेट गर्छ हैन, र build or repair honeycomb. Honeycomb त्यो सेलहरू जुन यदि टुक्रिएको सकेको छ, जस्तै कि हामी के गर्छौँ त तिनीहरूको सेल कस्तो हुन्छ त? हेक्सागोनल हुन्छ भनेर हामीलाई के छ थाहा छ हैन। यिनीहरूको सेल कस्तो हुन्छ? हेक्सागोनल हुन्छ हैन। यसरी यसरी यदि बस्यो भने ल हामीले के बनाउँदैछौँ त? यो उसको हाइभ बनाउँदैछौँ। ल यो के भयो त? हनीबीको हाइभ हो। हनीबीको के हो? हाइभ हो। अब यो यदि टुट्यो, कहाँबाट टुट्यो? हामीले के गर्यौँ त? बाटोमा हेऱ्यो हेऱ्यो एउटा ढुङ्गा हानिदियो, यहाँबाट अब टुट्यो भनेपछि यो के हुन्छ त? यो जुन व्याक्स ग्ल्यान्ड छ त्यसले के गरिदिन्छ? यसलाई टालिदिन्छ। So wax and build repair of honeycomb. त्यसपछि 18 देखि 20 दिनको काम जति बेला हुन्छ त्यसले के गर्छ त? गार्डलाई हेल्प गर्ने, कोलोनीलाई प्रोटेक्ट गर्ने। कसले त? इनिमीबाट। Guard the hive, protect the colony from enemies. Enemies भनेको को त? अरू चराचुरुङ्गीहरू कोही होला। त्यसपछि हामी मान्छेबाट पनि के गर्नु पर्यो? बचाउनु पर्यो कि परेन? नभए त जे पनि गर्छ हैन। त्यसपछि 21 days until death, 21 days until death भन्यो भने के गर्छ त? यसले नेक्टर कलेक्ट गर्छ। 21 दिनदेखि जति बेलासम्म यो मर्दैन त्यति बेलासम्म के गरिन्छ? नेक्टर कलेक्ट गर्छ, pollen, water, propolis from outside source, यो सबै कुरा के गर्छ त? कलेक्ट गरेर हाम्रो हाइभमा ल्याएर हनी बनाउने प्रक्रिया के गर्छ? सुचारू गरिरहेको हुन्छ। सो यो पनि के छ त? क्वाइट इम्पोर्टेन्ट भनौँ, इम्पोर्टेन्ट नै छ र सोधेको छ तिमीहरूलाई यो एमसिक्यूएस लास्ट इयर भन्दा पनि यो के थियो भनेपछि यो रि-इक्जाम जुन भयो केही दिन अगाडि, यो रि-इक्जाममा पनि सोधेको थियो कि 4 देखि 6 डेजको लार्भाको फङ्सन चाहिँ, लार्भा भन्दा पनि 4 देखि 6 डेजको जुन वर्कर बी हुन्छ त्यसको फङ्सन चाहिँ के हो भनेर के गरेको थियो? सोधेको थियो। ठिक छ, I think तपाईँहरूले यो सबै कुरा बुझ्नुभयो। यसपछि हामीलाई के पढ्नुपर्ने हुन्छ त? लाइफ साइकल अफ हनी बी हैन। र यो हामी के गर्छौँ त? अब अर्को क्लासमा पढ्छौँ। यो भिडियोमा के के बुझ्नुभयो, के के बुझ्नु भएन त्यो के गर्दा हुन्छ तपाईँहरूले कमेन्ट गर्दा हुन्छ। र थर्ड पार्टमा हामी के गर्छौँ त? लाइफ साइकल अफ हनी बी सँगै economic importance of honey bee पढेर यो च्याप्टर यहीँ सक्दिन्छौँ। ओके, र नोटहरू के गर्नु जति बेला म भनिरहन्छु यहाँबाट के गर्दा हुन्छ तपाईँहरूले टिप्दा हुन्छ। योभन्दा बढी तपाईँहरूलाई केही पनि पढ्न पर्दैन र इभेन सोध्दैन पनि योभन्दा एक्स्ट्रा धेरै कुराहरू हैन। फङ्सनहरू सोध्यो भने यही सब हो, त्यसलाई नै मैले एक एक गरी छुट्याएर लेखिदिएँ, क्लियर लेखिदिएँ हैन। र अर्को कुरा तपाईँहरूलाई यदि कपीमा कन्फ्युजन हुन्छ फेरि याद गर्नलाई भनेपछि यो क्विन बी, ड्रोन बी र वर्करको के हुन्छ त? भी सेप, फ्ल्याट बटम र लङ र सेगमेन्टेड हुन्छ, त्यो कुराहरू पनि के गर्न सक्नुहुन्छ? लेख्न सक्नुहुन्छ यसरी के गरेर छुट्याएर। ओके, ल so keep watching, keep sharing हैन, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। र अझै केही फिडब्याक छ भनेपछि फिडब्याक दिएर जाँदा पनि हुन्छ। अनि हामी अब के गर्छौँ त? थर्ड भिडियो यानि कि हाम्रो यो हनीबीको लास्ट भिडियोमा हामी के गर्नेछौँ, फेरि पनि भेट्नेछौँ, जुन भोलि त होइन होला, पर्सि आउँछ होला I think. So त्यति बेलासम्मको लागि thank you so much for watching the video. Bye bye.